जेठको 30 गतेदेखि असारको 13 गतेसम्म भर्न मिल्ने गरी आइपिओ खुलेको छ साथीहरू। यो आइपिओमा चाहिँ कसले आवेदन दिन मिल्छ, यसैगरी यो आइपिओ भर्न हामीले कति रुपियाँ लगानी गर्न सकिन्छ, साथै यो आइपिओ चाहिँ हामीले कति किताका लागि आवेदन दिन मिल्छ जस्ता विषयवस्तुमा आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी कुनै पनि अपडेट नछुटोस् भन्ने चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। हाइड्रो पावर सेक्टरको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले कुल चुक्ता पुँजीको 30% हुन आउने 11,19,000 कित्ता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति चाहिँ नेपाल धितोपत्र बोर्डबाट प्राप्त गरेको थियो। यस कम्पनीले 2082 सालको 2 महिना 9 गते नै आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको छ र पहिलो चरणमा यस कम्पनीले योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ आइपिओ बिक्री खुल्ला गर्नेछ। यस कम्पनीले योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ जेठको 30 गतेदेखि असारको 13 गतेसम्म भर्न मिल्ने गरी आइपिओ जारी गर्ने भएको छ। आजदेखि यस कम्पनीको आइपिओमा योजना प्रभावित क्षेत्रका विशेष गरी ओखलढुङ्गा र सोलुखुम्बु जिल्लाका केही प्रभावित वडाहरूका स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओका लागि आवेदन दिन सक्नुहुनेछ र वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले पनि यस कम्पनीको आइपिओमा चाहिँ आजबाट आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीले कुल चुक्ता पुँजीको 30%ले हुन आउने आइपिओ चाहिँ आम सर्वसाधारणका लागि जारी गर्ने अनुमति धितोपत्र बोर्डबाट पाएको थियो र यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले वैदेशिक कोटामा चाहिँ 93,250 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने भएको छ र यस कम्पनीले जारी गर्ने स्थानीय बासिन्दाहरूका लागि आइपिओ भने 1,86,500 किताको रहेको छ। वैदेशिक रोजगारमा आइपिओ बिक्री खुल्ला गर्ने 93,250 किता बराबरको आइपिओ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गर्ने भने 9,325 जनाले वैदेशिक रोजगार कोटाबाट यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ। हाइड्रो पावर सेक्टरको यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनआइसी क्यापिटल्स लिमिटेड रहेको छ र यो कम्पनीको अन्य विवरणको बारेमा पनि तपाईहरुलाई जानकारी दिनेछु। आम सर्वसाधारणका लागि पहिलो चरणमा यस कम्पनीले आइपिओ बिक्री खुल्ला गरेकोमा स्थानीय बासिन्दाहरूका लागि 1,86,500 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। विशेष गरी ओखलढुङ्गा र सोलुखुम्बु जिल्लाका योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले यो आइपिओमा आवेदन दिन सक्नुहुनेछ र यसै गरी 93,250 किता बराबरको आइपिओ चाहिँ पहिलो चरणमा कम्पनीले निष्कासन गर्ने 10% सेयर छुट्याएर वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि यस कम्पनीले बिक्री खुल्ला गर्नेछ। जुन 13, 2025 देखि तपाईहरुले जुन 27, 2025 सम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ अङ्ग्रेजी डेटमा साथीहरू। र यस कम्पनीको प्रोजेक्टको बारेमा तपाईहरुलाई थोरै जानकारी दिनेछु। यो कम्पनीले 5 मेगावाट क्षमताको जलविद्युत आयोजना चाहिँ निर्माण गर्न लागेको हो। बिगु खप्ती खोला भन्ने ओखलढुङ्गा र सोलुखुम्बु जिल्लाको सिमानामा पर्ने यस खोलाबाट 5 मेगावाटको जलविद्युत आयोजना चाहिँ निर्माण गर्न लागिरहेको छ। यो कम्पनीले चाहिँ जनवरी 2025बाट 95% फिजिकल सोर कम्प्लिट गरिसकेको छ र आइपिओ जारी गर्नको लागि अनुमति प्राप्त गरेको थियो साथीहरू। र यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि प्राप्त गरेको इक्रा रेटिङ चाहिँ BB- रहेको छ। र यस कम्पनीको आइपिओ भर्नका लागि चाहिँ हामीले सिआसपा विभिन्न ब्याङ्कहरूबाट आवेदन दिन सकिन्छ र अनलाइन मेथडबाट मेरो सेयरबाट पनि सजिलैसँगले आवेदन दिन सकिन्छ। यदि तपाईँ लोकल हुनुहुन्छ भने पनि तपाईँले मेरो सेयरबाट आवेदन दिन सक्नुहुनेछ साथीहरू। र अन्य सिआसपा वित्तीय संस्थाहरू जुन जुनमा सिआसपा छ ती ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि तपाईँले आवेदन दिनलाई सक्नुहुनेछ है त। र न्यूनतम तपाईँहरूले वैदेशिक रोजगार कोटाको र यसै गरी स्थानीय बासिन्दा अर्थात् योजना प्रभावित क्षेत्र कोटाको चाहिँ 10 कितादेखि अधिकतम 10,000 कितासम्मका लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आम सर्वसाधारणका लागि आम सर्वसाधारणले भर्न मिल्ने गरी दोस्रो चरणमा यस कम्पनीले कहिलेदेखि आइपिओ बिक्री खुल्ला गर्नेछ भनेर आगामी भिडियोमा अपडेट दिने नै छु। यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आम सर्वसाधारणका लागि भने 9,32,500 किता बराबरको आइपिओ छुट्याउनेछ र जसमध्ये 2%ले हुन आउने सेयर चाहिँ यस कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याइनेछ र 5% म्युचुअल फन्ड्सका लागि छुट्याइनेछ र अन्य बाँकी रहेको जति सेयर हुन्छ त्यो सबै आम सर्वसाधारणका लागि बिक्री खुल्ला गर्नेछ। यस कम्पनीले पहिलो चरणमा योजना प्रभावित क्षेत्रका लागि स्थानीय बासिन्दाहरूले भर्ने आइपिओ बाँडफाँड गरिसकेपछि र वैदेशिक रोजगार कोटामा खुलाएको आइपिओ बाँडफाँड गरिसकेपछि चाहिँ दोस्रो चरणको आइपिओ बिक्री खुल्ला गर्नेछ। दोस्रो चरणको आइपिओ कहिले बिक्री खुल्ला गर्नेछ जस्ता अपडेटहरू तपाईँले यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ साथीहरू। कुन कुन कम्पनीले चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरे, कुन कुन कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिन सकिनेछ, कहिले रिजल्ट आउँछ जस्ता र यसै गरी चाहिँ सेयर मार्केट, टिएमएस, त्यसै गरी तपाईँले आफ्नो डिमेट खाता कसरी बनाउने जस्ता अपडेटहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। Have a nice day, शुभ दिन, धन्यवाद।